भित्र लान्छु।
होइन, यहाँ हामी एउटा होइन, बोर्ड यहाँ म उता राखिदिन्छु।
यहाँ राखेर बाटो छेका छैन त।
बाटो छेका। होइन, यहाँ हामी एउटा होइन, बोर्ड यहाँ म उता राखिदिन्छु। होइन, यो एकछिन एउटा कस्तो मान्छे होइन, जानकारी त
ओहो।
भित्र लान्छु।
बाटोमा यसरी राखिएको छ।
तपाईँले एकचोटि भनिदिनु न सर, बाटोमा नराखिदिनुहोस्, त्यहाँ तपाईँलाई प्रब्लम।
अझै पनि मान्छेहरू हामीलाई थाहा भएन, जानकारी भएन भन्ने खालका कुरा गर्ने। करिबन यो अभियान चलाएकै 5-6 महिना नै हुन लागिसक्यो, तर पनि अझै पनि मानिसहरू हामीलाई थाहा छैन, जानकारी भएन भन्ने खालका कुरा गरिराख्नु भएको छ र यस्तो सुन्दा अचम्म पनि लाग्न सक्छ। यत्रो मिडियामा राख्न पाइँदैन भन्ने किसिमका। आज यहाँ सिनामङ्गलमा रहेका यी बोर्डहरूलाई हटाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ। बाहिर यो राख्न पाइँदैन भनेर लामो समयदेखि जानकारी गराए पनि, सूचना दिए पनि, तर उहाँहरूले अटेर गरिरहेको अवस्थामा आज भने यसरी गरिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यो बाटोमा यसरी बोर्डहरू राखिएको छ, बाटो छेक्ने गरी।
यहाँनिर राखिएका यी ठेला यहाँ देख्न सक्नुहुन्छ।
अब मान्छे नआए बाहिर राख्ने, मान्छे आए भित्र फेरि भोलि तपाईँहरूले उठाएर लग्यो रुन पाउनुहुन्न, कुट्न पाउनुहुन्न।
तपाईँलाई मैले सूचना दिन्छु, मैले यहाँ त सबै मान्छे
अब अर्कोचोटि आउनु
यो मान्छे हामीले त गरिहाल्नु त।
फेरि हामी आउँदा मात्र होइन नि फेरि।
भोलिदेखि
अनि त्यही त नि, फेरि आएर उठाएर लग्यो भनेर रुन पाइँदैन।
यो उल्टै बडा नि त प्रभुको।
तपाईँको हो
सिधै यहाँ हिँड्ने ठाउँ।
म पछि आउँछु। त्यतिखेर यो हुँदैन नि, काट्ने सामान हामी सबै छ। यो काटेपछि हामीले फेरि त्यो गाडीमा जानुपर्छ। अनि तपाईँलाई एकचोटि चाहिँ सूचना दिएको छ, यस्तो ठाउँमा राख्नु भएको होइन, त्यो हटाइहाल्नुहोस् है त। यो सबै हटाइदिनु है त, लिइदिनु है त। यो डस्टबिन राखेर पुरै फ्याँक्नु भएको पर्छ हो त। अनि तपाईँको एउटा कुरा हो नि, मान्छेले जानकारी हुनुपर्ने भयो नि त।
अगाडि
सामान त देखाएको यो तपाईँको भित्र राख्ने ठाउँ छैन, यहाँ राख्न पाइँदैन। होइन त, तपाईँको भित्र राख्ने ठाउँ पनि छैन, यहाँ राख्नु पनि पाइँदैन।